अगाडि पठाइदिन्छु है, म पछाडिमा। जिम्बलको नातिलाई बाहिर हेरेको होइन, सबै ढाँटेको हो त।
त्यता छ, त्यता।
त्यो कति झारिदिएको नि त मोहनजी, सबै माथि गयो त। तामाको धाउ
उगाला
यता उता पनि छ, अरू पनि छ नि त ल।
यस्तो रहेछ है।
हो त्यही भएर हो।
यो पहिला त्यो ढुङ्गाको खानी कहाँ छ भन्दै खन्दै हिँड्दाखेरिको अवस्था कि यसो गरे कि यहाँबाट निकाले नै त यो त तामा निकाले नै।
निकाले तामा निकाले नि। त्यो हरियो धाउ देख्नु भएन? त्यो त यो मान्छेले खोपेर बनाएको नि त।
के हुन्छ अरे? त्यो त्यहाँको तामाको धौ निस्किन्छ, धौ त्यो जुकाको चाहिँ नि औषधि हुँदो रहेछ। त्यो खाएपछि त्यसको माछाको गेडाभन्दा आधी जति खाएपछि जुका चाहिँ सबै खालेको जाने।
सानो पाडालाई पनि जुका पर्छ नि, त्यही धाउ खुवाउने हो नि त।
त्यही धौ हो। यो त यति ठुलो थियो, यति भयङ्कर, यहाँ त पानी हुन्थ्यो कि दिप्सिकाजी, पानी हुन्थ्यो कि तल तल, यहाँ तल पुगेर मैले पानी निकालेको थिएँ।
त्यो भित्र बसेर नि।
पुरै पानी पोखरी छ, त्यहाँबाट के जानु?
कति मिटर जानु?
के सँग राम्रो पानी, सँग राम्रो है।
पुरो दहनै रहेछ, दहनै। जस कति लिटर जति पानी छ हजुर त्यहाँ?
मोहन सर कस्तो रहेछ, के रहेछ?
एकदम ठिक छ हजुर, भित्र पानीको दह रहेछ, पानी सङ्लो पानी छ। अनि त्यहाँ चाहिँ भित्र चाहिँ चमेराहरू गुण लगाएको अवस्था रहेछ हजुर।
जान आउन कति गाह्रो रहेछ?
गाह्रो त गाह्रै छ, तर त्यति धेरै अलिक अगाडिसम्म चाहिँ अलिक त्यति धेरै गाह्रो थिएन, भित्र जति भित्र गएपछि त्यहाँ चाहिँ गाह्रो रहेछ हजुर।
हजुरहरू पहिले आउँदाखेरि पनि यहाँ छिर्नु भएको थियो?
हामी छिरेका थियौँ।
अनि के भेट्नुभयो त्यतिखेर?
त्यसो अलिक सुक्खा बेला थियो, पानी त थिएन। हामी सुक्खामा आयौँ, त्यही धाउहरू हेऱ्यौँ। हामीसँग चाइनिज टिम थियो एउटा, यो तामाखानी हेर्नलाई आएको, त्यो टिमले हेऱ्यो। यस्ता किसिमको
यसमा गाउँपालिकाको भूमिका के रहन्छ?
यो अब खानी, यस्ता खानीहरू अध्ययन गर्नलाई हामीले डिपिआर बनाउने सम्मको चाहिँ गाउँपालिकाको हुन्छ। तर गाउँपालिकाले राष्ट्रिय गौरवका आयोजना भनेर सङ्घीय सरकार प्रदेश सरकारलाई अध्ययन गरेर यसलाई चाहिँ अभ्यासमा ल्याउनलाई गाउँपालिकाले पहल गर्छ।
अवस्था चाहिँ त्यसै उस गर्छ नि, त्यो चाहिँ राख्नुपर्छ र ओडाले अहिलेदेखि काम सुरु गर्नुपर्छ, पालिकाले पनि गर्नुपर्छ र ओडाले पनि गर्नुपर्छ। यो त भोलि हाम्रो पालामा भएन भने अर्को पुस्ताले त यसैलाई बेचेर यसैलाई चाहिँ अनुसन्धान गरेर हरेक चिज चाहिँ प्राप्त गर्छ नि, देशको आय स्रोतै बढ्ने कुरा हो नि त, होइन?
हो।
त्यो चिजहरू हो।